अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ र यस कार्यक्रममा विभिन्न शास्त्रीय विषयहरूसँग सम्बन्धित रहेर हामीले चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। जीवनमा हामीले कस्ता कर्म गर्नुपर्छ, कस्ता कर्महरू गर्नु हुँदैन, कुन कर्म गर्यौँ भने हाम्रो जीवनले सद्गति प्राप्त गर्छ, कुन कर्म गर्यौँ भने हाम्रो जीवनको मूल्य कुनै पनि रहँदैन, यो कुरा बुझ्नु नितान्त आवश्यक छ। र यी सबै चिजलाई बुझ्नको लागि दुईवटा शब्दद्वारा हामीले आफ्ना कर्मलाई व्यक्त गर्ने गरेका छौँ, धर्म र अधर्म। त्यसो भएर धर्म भनेको के हो र अधर्म भनेको के हो त? कस्तो कर्म गर्यौँ भने धर्म हुन्छ, कस्ता कर्म गर्यौँ भने अधर्म हुन्छ। कस्तो कर्म गर्यौँ भने पुण्य प्राप्त हुन्छ, कस्ता कर्म गर्यौँ भने पाप अर्थात् दुष्कर्म आर्जित हुन्छ। यो कुरा हामीले बुझेर अनि आफ्नो जीवन र व्यवहारसँग जोड्नु पर्दछ। सामान्य अर्थमा भन्नुपर्दा धर्म भनेको कुनै पनि व्यक्तिले, कुनै पनि प्राणीले धारण गर्ने चिज हो र जुनसुकै व्यक्ति अथवा वस्तुको पनि धर्म रहेको हुन्छ। जब त्यो व्यक्ति अथवा वस्तु धर्मदेखि अलग हुन खोज्छ, अलग हुन्छ, त्यति बेला त्यसको कुनै पनि अस्तित्व रहँदैन। जस्तो कि हामीले फुलको धर्म, फुलले सुगन्ध दिन्छ र सुगन्ध भएन भने त्यो फुलको धर्म भएन। हामीले जस्ता कर्महरू हामीले गर्छौँ र ती कर्म गर्दाखेरि जुन व्यक्तिको लागि जस्ता कर्महरू तोकिएका छन् ती कर्महरू उसबाट भएनन् भने त्यो धर्म भएन। यसलाई हामीले अझै सहज तरिकाले बुझ्नको लागि जस्तो कि एउटा खुर्सानी, खुर्सानीको धर्म भनेको पिरो हुनु हो। यदि खुर्सानी पिरो भएन भने खुर्सानीको कुनै अस्तित्व रहँदैन। त्यो खुर्सानी थोरै चाख्दाखेरि पिरो छैन भने त्यो खुर्सानी कसैले पनि खाँदैन। तसर्थ कुनै पनि वस्तु अथवा कुनै पनि प्राणीको अस्तित्व भनेको धर्मले स्थापित गर्छ। धर्म बिना अस्तित्व रहँदैन। र कुनै पनि व्यक्तिले आफूलाई आफ्नो वास्तविक अस्तित्व कायम राख्नको लागि, आफ्नो पहिचानको लागि धर्म अनिवार्य चिज हो। र मानिसहरूले भन्ने गर्छन्, मैले धर्म मान्छु, मैले धर्म मान्दिनँ भनेर भन्ने गर्छन्। तर त्यसरी त्यो भने जस्तो, त्यसरी परिभाषा गरे जस्तो धर्म होइन। मान्छु र मान्दिनसित धर्मले सरोकार राख्दैन। मैले मेरो कर्तव्य पुरा गर्छु, मैले मेरो अस्तित्व स्वीकार गर्छु भनेको धर्म हो।
मैले मेरो कर्तव्य छोड्छु, मैले मेरो कर्तव्य निर्वाह गर्दिनँ र मैले आफ्नो काम छोडेर अरू काममा लाग्छु भनेको मैले पाप गर्छु, मैले नराम्रो गर्छु भनेको हो, मैले धर्म गर्दिनँ भनेको हो। त्यसो भएर कुनै पनि चिज, कुनै पनि वस्तु होस् अथवा कुनै पनि प्राणी होस्, धर्मदेखि अलग हुन कोही पनि सक्दैन। र जसको निमित्त जुन कर्महरू तोकिएको छ, जुन कर्म गर्नको लागि निर्देश गरिएको छ, उसले तिनै कर्महरू गर्नुपर्छ। कति राम्रो यो जगतको सृष्टि भएको छ। यो संसारलाई हामीले एक किसिमले यो संसारलाई निहाल्ने हो भने यो संसार कति सुन्दर छ, कति आनन्दित छ। यहाँ भएका प्रत्येक चिजहरू, प्रत्येक प्राणीहरू फरक फरक किसिमका छन्। सबैको कर्म पनि फरक फरक किसिमको छ। सबैले आफ्ना आफ्ना धर्महरू निर्वाह गरिराखेका छन्। मानिसदेखि अरू प्रकृतिलाई हेर्ने हो भने कसैले पनि आफ्नो धर्म छोडेको छैन, कसैले पनि आफ्नो धर्म छोड्दैन। वृक्ष वनस्पतिहरू, रुख बिरुवाहरू, नदीनालाहरू सबै आफ्नो धर्ममा अडिग छन्। पृथ्वी आफ्नै धर्ममा अडिग छन्, अटल छन्। मानिसले जस्तो सुकै गरे पनि पृथ्वीले धर्म छाड्दिनन् र यो प्रकृति त्यस्तो छ। तर यो प्रकृतिका अन्य सम्पूर्ण चिजमा भएको धर्मको अस्तित्व जुन गतिमा हिँडिराखेको छ, जस्तो सबैले आफ्नो धर्महरू, आफ्नो कर्म र धर्मलाई सही तरिकाले पालना गरेका छन् र यो प्रकृति पनि सुन्दर बनेको छ। सूर्यले आफ्नो धर्म पुरा गरेका छन्, चन्द्रमाले आफ्नो धर्म पुरा गरेका छन्। एक दिन एकैछिन विचार गरौँ त, एक दिन सूर्यले आफ्नो धर्म छोड्ने हो भने के हुन्छ? यो सम्पूर्ण ब्रह्माण्डमा अँध्यारै अँध्यारो हुन्छ। त्यसो भएर एकजनाले, एक व्यक्तिले आफ्नो कर्म पुरा नगर्दाखेरि, आफ्नो धर्मलाई त्याग्दाखेरि उसलाई मात्र नभएर धेरैलाई त्यसले हानि गर्छ। त्यसो भएर हामीले आफ्नो धर्मलाई सही तरिकाले पालना गर्नुपर्छ। याज्ञवल्क्यले भन्नुभयो, विहितस्याननुष्ठानात् निषिद्धस्य च सेवनात् अनिग्रहाचेन्द्रियाणां नरः पतनमृच्छति। अरू सबै प्रकृतिका सबै चिजहरू, सबै प्राणीहरूले आफ्नो धर्म पुरा गरेकै छन्, तर धर्म छाड्ने, त्यो धर्मलाई पुरा नगर्ने प्राणी भनेको मानव मात्रै हो। त्यसो भएर मानवले सही तरिकाले धर्मको पालना गर्यो भने यो प्रकृतिको सुन्दरतामा कतै पनि ह्रास आउँदैन। त्यसैले याज्ञवल्क्यजीले भन्नुभयो कि वेद आदि गरिएका शास्त्रहरूले जुन कुराहरू निर्देश गरेका छन्, जुन कर्म गर्नुहुन्छ भनेर तोकेका छन्, त्यस्ता कर्महरू गर्नु भनेको धर्म हो। र वेदादि शास्त्रहरूले जुन कर्महरू निषेध गरेका छन्, जुन कर्महरू गर्नु हुँदैन भनेर निर्देश गरेका छन्, त्यस्ता कर्महरू त्याग गर्नु, छोड्नु भनेको अधर्म हो। र हामीले पनि आफ्नो धर्मलाई पूर्ण रूपमा पालना गर्यौँ भने प्रकृतिमा पनि कतै पनि ह्रास आउँदैन हाम्रो जीवनमा पनि कहिल्यै कतै अवरोध हुँदैन र सबैको जीवन सुखी र आनन्दित बन्न पुग्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।